गुड आफ्टरनुन अनि नमस्कार तपाईँहरू सबैजनालाई। र तपाईँहरूले यो चाल पाइरहनु भएको र तपाईँहरूले एउटा क्युरियोसिटी पनि जान्नुलाई तपाईँहरूले इच्छुक भइरहनुहुन्थ्यो जहिले पनि अघि, किनभने पहिला स्टडी त गर्नु जानुभयो एक्सपिडिसनलाई, फर्स्ट एक्सपिडिसन, त्यहाँदेखि फर्केर आयो, के भयो कसो भयो भन्ने त्यो थियो। र अब यो चाहिँ के हुन्छ भने यो ग्लफ सिचुएसन चाहिँ this is the first of its kind हो इन our स्टेटमा गर्दा। र स्टडी गर्नु गएपछि तपाईँहरूलाई थाहा भएकै कुरा हो कि फेरि सिक्किम स्टेटमा चाहिँ 16वटा चाहिँ एकदम भल्नरेबल लेक्स थियो, जो चाहिँ 12वटा चाहिँ माथि लाचेनमा, एउटा लाचुङमा र 3वटा चाहिँ वेस्टमा। र यो चाहिँ अहिलेको हाम्रो एक्सपिडिसन जुन चाहिँ फर्स्ट एक्सपिडिसन अस्ति हामी पनि गएको थियौँ, सबैजना हामी गयौँ र त्यसमा चाहिँ हामीले 9वटा लेकको स्टडी चाहिँ हामीले प्रायः सकिसक्यौँ अब। र त्यसलाई चाहिँ अब यो फर्स्ट अफ इट्स काइन्ड भएकोले गर्दाखेरि यसलाई स्टडी गरेर रिपोर्टहरू फाइनलाइज गर्नु चाहिँ अलिक टाइम लाग्छ नि त अघि। र यसलाई चाहिँ हाम्रो तपाईँहरूको इन्फर्मेसनको लागि यो पनि भन्न चाहन्छौँ कि यो मिसनलाई चाहिँ हामीले एउटा नाम पनि दिएको थियौँ होइन, कि सिक्किम हिमताल मिसन भनेर र सुरक्षित सिक्किम सामर्थ्य सिक्किम। अनि यसो किन राख्यौँ, सेफ राखौँ, हाम्रो स्टेटलाई सेफ राखौँ र जति सक्दो हामी आफैलाई नै एम्पावर गरेर अघि र सेल्फ रिलायन्ट भएर अरूमाथि डिपेन्डेन्ट नभएर चाहिँ हामीले आफै गर्ने ट्राई गऱ्यौँ। हाम्रो लोकली अभाइलेबल जति पनि मतलब अब डिपार्टमेन्ट्समा जति पनि रिसोर्सेस छ हामीले त्यहीमा गरेर बाहिरको एजेन्सीसँग डिपेन्डेन्ट नभइकन हामीले इन्टरडिसिप्लिनरी टिम जुन चाहिँ बनाएको थियौँ त्यो अप्रोच गरेर हामीले जति पनि अब एसएसडिएमए त छँदैछ, त्यहाँदेखि science and technology main partner छँदैछ अघि, त्यहाँदेखि यो माइन्स एन्ड जियोलोजी छ, किन डिफ्रेन्ट डिफ्रेन्ट स्टडीहरू छन् जुन चाहिँ तपाईँहरूलाई पहिला हामीले भनिसकेका छौँ। अब योपालि चाहिँ आज हामीले किन गरेको थियौँ भने विशेष गरी हामीसँग हुनुहुन्छ एसडिसीको स्विस डेभलपमेन्ट कर्पोरेसनको, जो चाहिँ यो मिसनमा चाहिँ पहिलादेखि नै एसोसिएटेड हुनुहुन्छ उहाँहरू। र उहाँहरू अस्तिको सेकेन्ड एक्सपिडिसन जुन चाहिँ जानुभयो, जुन चाहिँ एक्सपिडिसन चाहिँ हामीले 19th उहाँहरू जानुभएको थियो, 19th अक्टोबरदेखि 4th नोभेम्बरसम्म चाहिँ भएर चाहिँ उहाँहरू भर्खर फर्केर आउनु भएको अघि। र त्यसको लागि म सबभन्दा पहिला चाहिँ अहिले हामीसँग चाहिँ को को हुनुहुन्छ उहाँको इन्ट्रोडक्सन अलिकति दिन चाहन्छु। मेरो राइटमा बस्नु भएको त उहाँलाई इन्ट्रोडक्सन चाहिँदैन पनि, तपाईँहरू सबै चिन्नु भएको है, डक्टर सन्दीप ताम्बे, के भन्छ Secretary Science and Technology Department। अनि उहाँ हुनुहुन्छ मिस्टर के थियो नाम चाहिँ, no I think I'm yes Pierre use Pitloud, Senior Regional Advisor for South Asia on DRR and Climate Change, Swiss Development Corporation हुनुहुन्छ। उता साइडमा तपाईँले चिन्नु भएकै हो Doctor Dhiren Shrestha, Principal Director Science and Technology Department। अनि मेरो यहाँ लेफ्टमा हुनुहुन्छ Mister Christoph Heming, Geotest Swiss Development Agency नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ is mister Christian Kutscher, Geo Prevent नै हुनुहुन्छ। एन्ड then उहाँ दिव्या हुनुहुन्छ, उहाँ Divya is team leader हो यहाँको स्विस डेभलपमेन्ट कर्पोरेसनको टिम लिडर चाहिँ दिव्या हुनुहुन्छ वहाँनिर। र उहाँ एक्सट्रिम लेफ्टमा हुनुहुन्छ मिस्टर मोजार्ट मेक्सन, एनडिएमएको नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीको। र जुन चाहिँ एक्सपिडिसन यसपालि 19thदेखि लिएर अक्टोबरदेखि लिएर 4th नोभेम्बरमा सकेर उहाँहरू आउनुभएको थियो, that expedition team was led by Mister Mozart हो। र त्यो थियो। अनि त्यसले गर्दा त्यो सकेर आएपछि त्यहाँदेखि चाहिँ के चाहिँ भयो त भन्नेमा चाहिँ अब यसमा पनि हामीले उहाँहरूको टिमसँग चाहिँ हामीले फेरि पठाएको थियौँ साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टबाट, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टबाट अघि, त्यहाँदेखि यो एनडिएमएको उहाँ भइहाल्यो, माथिको पिपन र उहाँको टिम हुनुहुन्थ्यो, आइटिबिपी र आर्मीकोले फुल सपोर्ट दिनुभएको थियो, हाम्रो दुईजना डक्टर्स चुङथाङ र उहाँको उहाँले पनि गर्नुभएको थियो र हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पनि पुरै थियो। र त्यो प्रकारले उहाँहरूले पुरै यो एक्सपिडिसन कम्प्लिट गरेर आउनु भएको। तर उहाँहरूले जतिको जुन चाहिँ हार्स वेदर कन्डिसनमा कस्तो प्रकारले काम गर्नुभयो, कुन कुन च्यालेन्जेस उहाँहरूले फेस गर्नुभयो, त्यो अहिले उहाँहरूकै मुखबाट सुन्नुहोस् तपाईँहरूले अघि। अनि किन चाहिँ विशेष गरी गएको थियो उहाँहरू चाहिँ भन्नुभएको भयो भने चाहिँ पहिला पनि साउथ लोनाक लेकमा र साकोचो दुईवटा लेकमा चाहिँ यो उहाँहरूले अटोमेटेड वेदर स्टेसन भन्ने चाहिँ इन्स्टल गर्नुभएको थियो अघि। त्यो इन्स्टल गर्दा चाहिँ अस्तिको ग्लफमा चाहिँ साउथ लोनाकको चाहिँ गट वास्ड अवे भयो र त्यसले गर्दा चाहिँ त्यसको रिइन्स्टलेसन हो, रिइन्स्टलेसन गर्नु र प्लस अर्को इक्विपमेन्ट पनि के थियो भने प्रेसर प्रोब्स, त्यो दुइटाको इन्स्टल गरेर उहाँहरू आउनुभयो। र त्यो इन्स्टल गर्नु जाँदा उहाँहरूले कति कतिको चाहिँ यो च्यालेन्जेस फेस गर्नुभएको छ कि अहिले उहाँहरूकोबाट सुन्नुहोस् क्या। हिजो जति पनि उहाँहरूले प्रेजेन्टेसन दिनुभएको थियो, आज अघि तपाईँहरूले देख्नुभयो, हामीले एनडिएमएको एडभाइजर डक्टर रिजवी सरसँग पनि हामी यो भिसी गर्दै थियौँ। त्योबाट उहाँहरूले त यति साह्रो कि हावाले गर्दा उहाँले हाल्नु पनि सकेन, यति साह्रो हातहरू काटेर उहाँले कति साह्रो दुःख पाएको थियो। प्लस फेरि हाम्रो सिक्किममा के छ भने प्रायः लेक्सहरू के भन्छ यो सेक्रेड लेक्स भन्ने गर्दा भित्र पस्नु पनि दिँदैन।
त्यसले गर्दा त्यसमा प्रेसर प्रोब्स हाल्नुलाई उहाँले जुन प्रकारले आफैले बनाएर ल्याउनु भएको थियो क्या, त्यसमा ब्याम्बुहरूले फिट गरेर कति फिट अब लेकमा हाल्नु सक्ने त्योहरू कस्तो प्रकारले उहाँले गरेर चाहिँ अब हामीले देख्दा चाहिँ उहाँहरू गएर आयो भन्नुहुन्छ, तर कस्तो कस्तो च्यालेन्जेस फेस गरेर आउनु भएको छ त्यो चाहिँ अब उहाँहरूले भन्नुहुँदा मात्र थाहा पाउनुहुन्छ तपाईँहरूले नि, त्यो गर्नुभएको छ। र चाहिँ अन्त एउटा कुरा I'm very happy to inform you all क्या त, अब अहिलेसम्म हामी स्टडी गरिरहेको थियौँ, अब हामी नेक्स्ट लेभलमा पुग्दैछौँ। स्टडी मात्र गरिरहेर भएन, अब यो टाइम आइसक्यो कि यसलाई हामीले मिटिगेसन मेजर्स कसरी चाहिँ हामीले यसमा मिटिगेसन गर्नुपर्ने, त्यसको लागि पनि सजिलो छैन, किनभने भिन्दै भिन्दै लेकको भिन्दै भिन्दै क्यारेक्टरिस्टिक्स भएकोले गर्दाखेरि भिन्दै भिन्दै मिटिगेसन मेजर्स चाहिँदो रहेछ। त्यसको लागि अहिले ताम्बे सरले तपाईँलाई टेक्निकलिटीहरू सबै डिटेलमा बताउनुहुन्छ। र गर्दा मैले हिजो पनि भने जस्तो नि, एउटा क्या मेडिकल टर्ममा लिउँ भने जसरी एउटा अब एउटा पेसेन्ट छ भने उसको पहिला टेस्टहरू हुनु पऱ्यो होइन, भेरिफिकेसन एक्जामिनेसन हुनु पऱ्यो, अन्त मात्र डायग्नाइज हुन्छ नि। डायग्नोसिस भएपछि चाहिँ ट्रिटमेन्ट फर्दर गर्नु सक्छ। हाम्रो पनि त्यस्तै भयो, उहाँहरू सबैजना टिम गएर सबै त्यसको स्टडी गर्यो र यो लेकलाई कहाँबाट के गर्नुपर्ने रहेछ, यसको ट्रिटमेन्ट कस्तो किसिमको हुनसक्दो रहेछ र कुन चाहिँ मिटिगेसन मेजर चाहिएको रहेछ भनेर त्यो प्रकारले उहाँले अहिले चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ विशेष गरी चाहिँ एउटा लेक कि दुईवटा लेक चाहिँ हामीले उहाँले बताउनुहुन्छ, साको छु भन्ने जुन चाहिँ छ त्यसको चाहिँ मिटिगेसन मेजर्स त्यो र अर्को लेकको चाहिँ उहाँहरूले गर्नुभएको छ। र त्यसले गर्दा चाहिँ खालि यति मात्र हो कि हामीलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, किनभने फर्स्ट कन्ट्रीमै भनौँ न फर्स्ट अफ इट्स काइन्ड भएकोले गर्दा हामीले पुरै लागेर स्टडी राम्रोसँगले गरेर अब यसको डिपिआरहरू पनि पुरा बनाउनु पर्नेछ। अब डिपिआर बनाउन पनि एकदमै साह्रो छ नि, किनभने त्यसो कारण टेक्निकल पर्सन चाहियो, किनभने ग्लफलाई मिटिगेट गर्नुमा सजिलो छैन, त्यसलाई कतै उल्टा भइगयो भने झन् बिग्रिन्छ फेरि। र त्यो सबै प्लस अहिले के हुन्छ भने अहिले त घरिघरि जाने कुरै आएन, किन विन्टर्स भइगयो, जानु पनि सक्दैन। र त्यसमा उहाँहरू सबै परिगएको छ। अब उहाँहरू आइदिएको त्यस कारणले गर्दा हो, कुन प्रकारले अब हाम्रो मिटिगेसन मेजर्समा पनि टेक्निकलिटीको लागि के गर्नुपर्ने त्यसको लागि पनि उहाँले हेल्प गर्नुहुन्छ हामीलाई। र अर्को कुरा मेन के थियो भने जुन चाहिँ इन्स्टल गरेर आउनुभयो उहाँहरूले माथि, त्यसको मेन्टेनेन्स, त्यसको मोनिटर कसले गर्ने त भन्नेमा पनि कुरा, किन त्यो that is very important हो नि त फेरि होइन। र त्यसको लागि के भएको छ भने हिजो हाम्रो मिटिङमा डिस्कस भएर आइटिबिपी माथि नै बस्छ, उनीहरूले पनि उनीहरूको ग्रुपलाई गर्छ ट्रेनिङ, त्यहाँदेखि साइन्स एन्ड टेक्नोलोजीको, माइन्स एन्ड जियोलोजी, हाम्रो एसएसडिएमएको पनि सबैजना लगेर ग्रुप अफ पिपललाई चाहिँ हामीले अन्त लोकल पनि माथि जसले चाहिँ उहाँहरूलाई पुरै हेल्प गरेको छ माथिको यो इन्स्टल गर्नुमा पनि हो, उनीहरू सबैलाई लोकल लेभलमा हामीले यसको ट्रेनिङ पुरै दिन्छौँ। उहाँहरूले ट्रेनिङ मोड्युलहरू पनि बनाएको छ कसरी सो that चाहिँ मेन्टेनेन्स चाहिँ त्यो भइबसोस् भनेर नि त्यसको, किन मेन्टेनेन्सको पनि फेरि आफ्नै किसिमको रहेछ, उहाँहरूले हामीलाई बुझाए कस्तो प्रकारले मेन्टेनेन्स चाहिन्छ यसको भनेर, र त्यो पनि उहाँले बुझाउनु भएको छ। त्यो अनुसारले हामीले मेन्टेनेन्स गर्नुको लागि उहाँले ट्रेनिङ मोड्युल बनाउनुहुन्छ र ट्रेनिङ पनि दिन्छ हाम्रो मान्छेहरूलाई। त्यहाँदेखि प्लस एउटा एसओपी पनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पनि बनाउनुपर्छ। त्यो सबै भइसकेपछि हामीले यहाँ सबैजना फेरि कलेक्टिभ एफर्ट हो, त्यो बसेर हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पनि हामीले प्रिपेयर गर्नेछौँ।
जुन हाम्रो मिसन हिमताल म्याडमले भन्नुभयो, यो 6वटा विभाग जुन सिक्किम सरकारको छ, सँगै सेन्ट्रल गभर्मेन्टको एजेन्सिज र जुन हाम्रो डिजास्टरको अथोरिटिजहरू छ, सिक्किम युनिभर्सिटी, सबैजनाको एउटा जोइन्ट एफर्ट छ। एन्ड यो एउटा हाम्रो सिक्किमकै जुन लोकल स्टेक होल्डर छ उनीहरूकै क्षमता बढाएर कसरी हामीले सिक्किमलाई सुरक्षित राखौँ त्यसको लागि हाम्रो यो एउटा पहल छ। र अहिलेसम्म हामीहरू कहाँसम्म पुग्यो, फ्युचरमा हामीले के गर्नुपर्ने रहेछ र सिक्किमलाई कसरी यो पोखरी जुन हिम पोखरीदेखि जुन यो ग्लेसियल फ्लडहरू आउँछ कसरी हामीले सुरक्षित गर्नु सक्छ, यसको उपाय के के छ र कुन अप्सन लिँदा हामीले ठिक हुन्छ, त्यो तपाईँहरूको मार्फत नै पब्लिकले याद पाउँछ। र अहिले हाम्रो यो के के हामीले गर्नु सकेको छ भने जस्तो म्याडमले भन्नुभयो, अब सिक्किममा 320वटा ग्लेसियल लेक छ होइन, तर अब यो लेक्समा प्रत्येक लेकको आफ्नो एउटा सेटिङ छ, एउटा उसको टोपोग्राफी छ, एउटा उसको क्यारेक्टरिस्टिक छ। र जस्तो हाम्रोमा कुनै मान्छे यस्तो तपाईँको आफन्त कोही बिसन्चो भयो भने हामीले डक्टरकोमा लिएर जान्छौँ होइन, डक्टरले भन्छ हुन्छ पहिला यसको ब्लड टेस्ट गरौँ, त्यहाँदेखि उसको बिपीहरू नाप्छ होइन। जस्तै यो 320वटा पोखरीको हामीले बेसिक एनालिसिस गऱ्यो र त्यो गरेर के निस्क्यो भने तपाईँको 16वटा लेक छ जसको एडभान्स टेस्टहरू गर्नुपर्छ र डक्टरले भन्छ न उसको नर्मल छ के गर्नु परेन। त्यो 320मा 304 लेक हाम्रो प्रायः अहिले नर्मल नै निस्क्यो, उहाँको स्वास्थ्यहरू नर्मल छ। र जुन 16वटा पोखरी छ त्यसमा जस्तो डक्टरले भन्छ होइन अलिक माथि मुनि देख्दैछ, यसको अब एडभान्स टेस्ट गर्नु पर्यो कि उसले भन्छ कि अब उसको किडनी फङ्सन टेस्ट हुन्छ कि तपाईँको उसको इको गर्नु पर्यो होइन, कि ट्रेडमिल टेस्ट भन्छ।
त्यो त्यस्तो 16वटा पोखरी छ जसमा अब हामीले डिटेल टेस्ट गर्नु नै गर्दैछ हामीले। यो वर्ष हाम्रो 3वटा एक्सपिडिसन्स हामीले सकेको छु। जुनमा एउटा एक्सपिडिसन भएको थियो गेजिङ डिस्ट्रिक्टमा, सेप्टेम्बरमा we went to north and again भर्खर हाम्रो एउटा एक्सपिडिसन सकेको छ। सो यो एक्सपिडिसनको मार्फतमा हामीले त्यो 9वटा लेक्सको out of 16 we have completed the comprehensive test. त्यो कम्प्रिहेन्सिभ टेस्टमा के के टेस्ट हुन्छ भने जुन त्यो पोखरी छ, माथिदेखि तपाईँले पोखरी ठुलो देख्नुहुँदैछ, तर पोखरी कति गहिरो छ, 100 फिट छ कि 200 फिट छ कि 600 फिट छ, त्यो त स्टडी गरेर मात्रै चाल पाउँछ। र त्यो एउटा हामीले यो पोखरीहरूको हामीले डेप्थ हामीले चाल पायो। डेप्थ किन हामीले चाहिन्छ भने जति बेसी डेप्थ हुन्छ त्यति बेसी त्यसमा पानीको मात्रा हुन्छ र त्यति बेसी हामीले पछि त्यो पोखरी फुट्यो भने त्यति बेसी खतरा हुन्छ। पोखरी हेर्दाखेरि ठुलो छ तर गहिरो एकदम कम्ती छ भन्दाखेरि त्यसमा पानी कम्ती हुन्छ र हामीले खतरा कम्ती हुन्छ। So the deeper the lake the more risk is there in future, so that we could assess. त्यहाँदेखि तपाईँको जुन त्यो पोखरीलाई छेकेको जुन ड्याम हुन्छ त्यो ड्याम कतिको स्टेबल छ र ड्यामको माथिको स्ट्रक्चर मात्रै होइन, भुइँ भित्रको स्ट्रक्चर कस्तो छ, त्यसको मुनिपट्टि तपाईँको ढुङ्गा छ, बलुवा छ कि there is ice, dead ice below, all that needs to be studied. So this was done by a collaborative effort of all the departments. ग्राउन्डको भित्रको जुन स्टडी हुन्छ that is very important, it is called sub surface geology. So that mines and geology department took special equipment र उनीहरूले हामीले लेकको जुन तपाईँको छेकेको ड्याम छ त्यसको फाउन्डेसन कतिको स्ट्रङ छ, पछि यो लेकमा के तपाईँको खतरा आयो भने त्यो ड्याम त्यहाँ सर्भाइभ हुन्छ कि ड्याम क्रम्बल हुन्छ, त्यो हामीले चाल पाउँछ। एट the same time तपाईँको त्यो लेकको वरिपरि जुन त्यसको टेरेन छ, माथि ग्लेसियर छ, त्यो फुटेर आउने कतिको खतरा छ, त्यो लेकमा ल्यान्डस्लाइड आउने कतिको खतरा छ, त्यहाँ रेनफल भयो भने कुनै त्यहाँ पहिरो आउँछ कि आउँदैन। So that is equally important. जस्तो हाम्रो साउथ लोनाकमा त एउटा एक्सेसिभ रेनफलले गर्दा पहिरो आयो, त्यसले गर्दा तपाईँको the lake outburst happen, so that is also studied. So यस्तो किसिम किसिमको तपाईँको स्टडी तपाईँको कम्प्रिहेन्सिभ टेस्टमा आउँछ। So first step is basic test. त्यो हाम्रो 320मा हाम्रो 304 पोखरीले बेसिक टेस्ट पास गरिहाल्यो। 16वटा पोखरीले त्यो बेसिक टेस्ट पास गरेन त उसको एडभान्स टेस्ट हामीले गर्दैछौँ अहिले। र एडभान्स टेस्टमा you have to go to the site, integrated interdisciplinary team goes and they do the comprehensive test. त्यो कम्प्रिहेन्सिभ टेस्ट गर्दाखेरि हामीले चाल पाइहाल्छ कि यो पोखरीमा पानी कति छ, त्यसको ड्याम कतिको स्टेबल छ, माथिदेखि तपाईँको पहिरो र तपाईँको एभलान्च आउने खतरा कति जस्तो छ, र त्यस्तो आइहाल्यो भने मुनि कुन कुन जग्गामा त्यसले बिगार गर्छ, कुन कुन गाउँमा त्यो पानी आउँछ, कुन कुन हाम्रो इन्फ्रास्ट्रक्चर ड्यामेज हुन्छ, त्यो पनि त्यसमा त्यसको रिस्क जुन छ लेकको त्यो पनि स्टडी हुन्छ। This is the comprehensive study. अब यो दुईवटा स्टडी गरेपछि अब हामीले जस्तो म्याडमले भन्नुभयो हाम्रो डायग्नोसिस कम्प्लिट हुन्छ। So the third step now is अब हामीले ट्रिटमेन्ट गर्नु पऱ्यो। अब एउटा पोखरीको पानी घटाउनु पऱ्यो भने ट्रिटमेन्टको हाम्रोमा कुन कुन उपाय छ? एउटा त तपाईँले हामीले स्कुलमा सिकेको थियो नि साइफनिङ भन्ने, तपाईँले पाइप लगाएर त्यो पानी घटाउनु सक्छ, त्यो एउटा उपाय छ। अर्को छ अब त्यो पानी सजिलो प्रकारले निस्केन भने हामीले पम्पिङ पनि गर्नु सक्छ, त्यो एउटा उपाय छ। थर्ड के छ भने त्यो ड्याम स्टेबल छ र स्ट्रङ छ भने we can cut that dam, create a channel so that the water can come out, that is the third option. र फोर्थ अप्सन के छ भने तपाईँको पोखरीमा अलरेडी कतिवटा पोखरीमा एउटा त्यो उसको निकास हुन्छ, एउटा च्यानल हुन्छ, त्यही च्यानललाई अझै हामीले ठुलो बनाएर गहिरो बनाएर त्यहाँदेखि अझै बेसी पानी निकाल्नु सक्छ कि, that is also one option. If the dam is very strong, एकदम तपाईँको ढुङ्गा जस्तो बलियो छ भने त्यसमा टनलिङ गरेर हामीले टनल लगाएर त्यो पानी निकाल्नु सक्छ कि, यो सब तपाईँको अप्सन्स हुन्छ त्यो लेकको पानी घटाउनु लागि। लेकको पानी घट्यो भने हाम्रो खतरा घटिहाल्यो। The threat from the lake is because there is water in the lake. त्यो लेकमा पानी नभएको भए त के खतरा नहुन्थ्यो। त because there is water in the lake and these are very big lakes. र लेक कति ठुलो छ भने तपाईँले अन्दाजी हामी बताउँछु, जस्तो साकुचु लेक हामी भन्दैछौँ होइन, त्यसमा अन्दाजी 30 मिलियन क्युबिक मिटर्स पानी छ। अब 30 मिलियन क्युबिक मिटर कति हुन्छ भने जुन हाम्रो चुङथाङ ड्याम छ त्यसको ड्यामभन्दा 6 times the water in the lake is 6 times more than the water that was there in Chungthang dam. So these are very big lakes, and जुन हाम्रो अरू ठुलो ठुलो लेक्स छ they are having 100 million cubic meters of water. So these are really very big and very large amounts of water and it is at very high altitude. त्यो 5000 मिटरको अल्टिट्युडमा छ र हाम्रो जुन तपाईँको हेबिटेसन छ that is at 2000 meter. So that water will come from 5000 meters to 2000 meter भन्दाखेरि 3 किलोमिटर्सको भर्टिकल ड्रप छ, that volume of water and the 3 kilometer gradient that is there. So these are some of the risk that this lake poses. अब थर्ड स्टेजमा हामी पुग्दैछौँ कि अब यो पोखरीको खतरा कसरी घटाउनु। Options we discuss with you.
एउटा तपाईँको के छ, लेक लेभलमै पानी कसरी घटाउनु। अर्को अप्सन के छ भने अब तपाईँको एउटा भ्याली नै लियो होइन, जस्तो तपाईँको लोनकको एउटा भ्याली छ, भ्यालीको माथि तपाईँको 20-30वटा ठुलो ठुलो पोखरी छ। प्रत्येक पोखरीमा हामीले त्यसको पानी घटाउनु सक्छ। अर्को एउटा उपाय के छ भने त्यो भ्यालीमा मुनिपट्टि एउटा हामीले ड्याम बनायौँ। त्यो ड्याममा यति क्षमता हुन्छ कि माथिको कुनै पोखरी फुट्यो भने त्यो ड्यामले त्यो पानीले एक हप्ता जस्तो रोकेर बिस्तारै बिस्तारै उसले त्यो पानी रिलिज गर्यो भने हाम्रो त्यो मुनिको बिगार गर्ने जुन त्यो पानीको फोर्स हुन्छ त्यो घटिहाल्छ। So this is the second option, that at the watershed level, instead of treating individual lake, we can create a dam at the lower level of the valley so that माथि all the lakes in the upper reaches will be protected by this dam below. This option also we are assessing. So these two treatment measures we are exploring. एउटा तपाईँको लेकको पानी नै कसरी हामीले घटाउनु सक्छ, अर्को त्यो तपाईँको वाटरसेड लेभलमा, भ्याली लेभलमा हामीले मुनिपट्टि एउटा ड्याम बनाएर, it is called like a check dam, र त्यसले it doesn't like hold the water for a long time. जुन वाटर फोर्सले आउँछ उसले त्यसको फोर्स घटाउँछ र जुन पानी 1-2 घन्टामा त्यहाँदेखि निस्किने थियो त्यसलाई एक हप्तासम्म बिस्तारै बिस्तारै छोड्छ। So that is the second option that we are exploring. तर like I said, this is a very unique project. It is not as simple as हामी यस्तो बनाउँछौँ न, तपाईँको हस्पिटल बनाउँछु, रोड बनाउँछु, स्कुल बनाउँछु, त्यस्तो सजिलो खालको छैन। This is something which no other state in the country has done so far. And just the elevation where we are going to implement at 5,000 meter is going to be very challenging. So this will require many more technical studies, like modeling studies will have to be done, some simulation will have to be done. र हामी प्रोटोटाइप बनाएर त्यहाँ हेर्छु कि यो प्रोटोटाइप बनाएर यत्रो तपाईँको ग्लोभको पानी आयो भने त्यो प्रोटोटाइप त्यहाँ सेभ हुन्छ कि हुँदैन। हामी स्कुलमा हामीले मोडल बनाउँथ्यौँ न, त्यही प्रकारको यो भ्यालीको हामी मोडल बनाएर त्यसमा टेस्टिङ गर्छौँ। And then we will take experts and we will take other Government of India इन्स्टिट्युट्सको सहयोग गरेर हामीले एउटा first time we will try to do the treatment of these lakes. So that is the next step. So we are already now moving on to step 3, and step 4 is implementation. So in a nutshell, that was the summary from my side about the 4-step approach of Government of Sikkim to tackle this problem. Step 1 is like preliminary assessment. Step 2 is comprehensive assessment. So we are nearing the end of step 2. Step 3 is actual treatment. Step 4 is the execution. So we are now reaching the end of step 2 and we are entering into step 3.
Very much. So in the name of SDC and coming from Switzerland, I think it's a great privilege to be associated in this project. Switzerland has a really long-standing collaboration with Sikkim Authority, as it's more than 10 years that we are developing and we are working on project. But I think we never had a project that has this importance and that was that much innovative as the one we are working on today. We are able to do that thanks to the support of the National Authority for Disaster Management, the NDMA, but also thanks to the support of Sikkim Authority and Madam, to the SSDMA and DST, with whom we really have a close collaboration on this project. And I think I would really like to highlight that we are extremely impressed and pleased to see how the authority take this file with a lot of attention, seriousness, and really a lot of leadership, and how they are collaborating with us and requesting the different support from our experts to be able to really reduce the exposition to natural hazards of the population of Sikkim, but also to guarantee that the economical developments of the region is guaranteed, that the vital infrastructure that allowed the numerous tourists to come to the region are saved, and that we really, really put a lot of attention in trying to work on these elements. Switzerland, the particularity of our country is that we are a mountain country. 3/4 of our country is in the mountain. We have a dense population in the mountains by Swiss standard, and mainly the particularities, we have a lot of asset, of development, of roads, of industry, of houses who are and were built in area that potentially can be affected by natural hazard, by flash floods, by gloves, by different elements. And we had decades of experience in warning, but also in mitigation measure and in scientific analysis on this kind of element. And I think this collaboration is a really, really good example where we have representatives of our private sector experts who are working full times on disaster mitigation, on disaster monitoring and analysis in Switzerland, that are sharing their expertise and helping the local authority and the local institution to put in place systems to collect data, to analyze data, and to understand these really specific phenomenon that are the glacial lake outbursts that is really specific to the Himalayan region. And today, I think we really see coming out some significant elements throughout the effort that have been done in Sikkim, knowing that it's more than 186 lakes in the Indian Himalaya that present risk to GLOFs. The work that it's done today in these two lakes is going to serve as a model and an example to improve the safety and to improve the resilience of all the community of the Indian Himalaya. And really, we are really impressed about this kind of result and this kind of work. We also really, really appreciate that the direction the authority are bringing it to really try to have a long-term approach, to put in perspective this hazard throughout the infrastructure in the region, and really to work not only on saving life, which is essential, but also in guaranteeing the long-term sustainability of the life of the people by establishing and looking to innovative solutions to mitigate the impact of this GLOF that will guarantee that in the decades when we will continue to develop your governorate, this investment will be saved, and also it will be attractive for investors because they will feel confident to build and invest in your state. So upon the request, sorry, of the authority, we are really looking forward to continue and to support upon needs and requests with expertise and with our modest resource where needed to continue to move forward on a better protection of the Himalayan community. So really a pleasure for us to be here today.
At South Lhonak Lake, we installed a new monitoring station. It is not an EWS, but it is a monitoring station that will constantly measure weather parameters such as precipitation, temperature, wind speed, solar radiation. We get constantly measurements of these parameters. Furthermore, these stations are equipped with two cameras. Why cameras? Cameras, they give you a visual impression what is happening at these dynamic lakes. We all know the slopes there, they are moving, glaciers are moving, so by cameras we can observe what is happening at the lakes. And these observations are very important to get an impression about the hazard potential, but also for planning mitigation measures in the future. Furthermore, we installed pressure probes. Pressure probes is a device that is measuring the water level in the lake, so we have constant monitoring what is happening at the lake itself. Is it like lowering? Is it increasing? So we get a measurement data every day of this lake level. Furthermore, we get a message in case the lake level drops to a certain amount within one day. So decision makers, they can take actions if such an event occurs. So something unusual at the lake. So emergency measures, for instance, can be taken. It is not an EWS again, but it is an important message and information for decision makers to know what's happening at the lakes. At Shakocho, we also installed this pressure probe. Since 1 year, a station is fully operational at the Shakocho Lake, also with cameras, weather stations, and now pressure probes.
Will give additional information to decision makers in Sikkim. Furthermore, we evaluated potential spots for the next phase, for an EWS, where the EWS could be installed. That has been conducted in the field. Also, possibilities to install and implement structural measures, as Mr. Tambe kindly introduced. So that has been done during the last 14 days by a joint effort, Indo-Swiss team up in the mountains.